सर्पको दंश अथवा सर्पको टोकाइ। त्यसो भएको भएर आज हामी त्यो टपिकको बारेमा डिस्कस गर्दैछौँ। सर्पदंशको टोकाइ, यसको विषको प्रभाव, प्रतिविषको असर, त्यसका फाइदा र तमतयारीका अवस्थाहरू सबै सबै कुराहरूको बारेमा आज हामी करिब 45 मिनट सरसल्लाह गर्नेछौँ, आइडियाहरू सेयर गर्नेछौँ, तपाईँहरूको मनमा रहेका साझा सवालहरूलाई उत्तर दिन प्रयास गर्नेछौँ। यो अभियानमा जोडिनुहुने सबै साथीहरू मैले देखिरहेको छु। शिवु सापकोटा, शिवु छेत्री, गोविन्द शर्मा मेरो अनन्य मित्र हुनुहुन्छ, रेशम श्रेष्ठ, रामरी सणाई भाइ एकदमै निरन्तर यो अभियानलाई प्रमोट गर्नुपर्छ, यो चाहिँ एउटा चाहिँ स्वास्थ्यको हेल्थ इस्युज, एउटा कमन पब्लिक इस्युजमा सपोर्ट गर्नुहुन्छ। रामकृष्ण कोइराला लमजुङबाट मेरो नियमित चाहिँ यो लाइभको साक्षी हुनुहुन्छ, मेरो पेसेन्ट हुनुहुन्छ। सञ्जीव दवाडी, शिवु सापकोटा, कोषनाथ घिमिरे सर जो अत्यन्तै प्रशंसक र रेगुलर मलाई यसमा यो लाइभमा जोडिनुहुन्छ, गणेश दवाडी, सङ्गीता सुनम, जनक राई लगायतका साथीहरू जति पनि जोडिरहनु भएको छ सबै सबैलाई स्वागत गर्न चाहन्छु। एकैछिन एक मिनट अरू थप साथीहरू जोडिँदै हुनुहुन्छ। आजको टपिक छ सर्पदंश, साह्रै महत्त्वपूर्ण टपिक छ। सर्पदंशको बारेमा हामी कुरा गर्दैछौँ। सर्पको टोकाइ जो जसलाई पर्छ उसको शरीरमा अथवा उसको मानसपटलमा आज त म सिद्धिएँ, मेरो जीवन गयो भन्ने खालको एउटा ठुलो फियर फ्याक्टर शरीरमा आउँछ। तर कमन पब्लिक हेल्थमा विश्वको अटेन्सनको हिसाबले हेऱ्यो भने यस्ता खालका विषयहरूलाई जति महत्त्व दिनुपर्ने हो त्यति महत्त्व दिएको पाइँदैन। त्यसकारण यो विषय हामीले उठाएका छौँ। हामी सबैलाई थाहा छ, हजारौँ व्यक्तिहरू, स्पेसली म चितवनमा कार्यरत छु, चितवनमा भरतपुर अस्पतालमा हरेक वर्ष असारदेखि लिएर कार्तिकसम्म हामीले आइसियुमा करिब 2वटा बेडहरू चाहिँ सर्पदंशको केस कुनै न कुनै आज आउन सक्छ भनेर हामीले बेड छुट्याउँछौँ र आउँछ पनि र उहाँहरूलाई उपचार गर्छौँ। यो वर्ष पनि मैले डाटा भरतपुर अस्पतालको पाएको छु, धेरै व्यक्तिहरू सर्पदंशले टोकेर दैनिक 8 देखि 10 पोइजनस अथवा नन पोइजनस, विषालु अथवा कम विषालु अथवा विषको असर नआउने सबै खालि सर्पदंशको कारणले गर्दा एउटा खालको डर भए अस्पताल आउनुहुन्छ। विषालु रहन्छ भने 24 घन्टा अब्जर्भेसनमा बस्नुहुन्छ भने विषालु सर्पको कारणले गर्दा आइसियुमा बसेर भेन्टिलेटरमै बसेर आफ्नो जीवन बाँच्ने हो या होइन, एउटा खालको एकदमै फियर फ्याक्टरमा जीवन राखेर अनि फेरि उपचार पश्चात निको भएर जानुभएको पनि छ। आउनुहोस् आज जानौँ के हो सर्पदंश, कस्ता हुन्छन् विषालु सर्प, के गर्न हुन्छ, के गर्न हुँदैन। आज हामीले सर्प चाहिँ कस्तो छ भन्दा कमनली मानिसहरूले हामीहरूको ठाउँमा यो ट्रपिकल, सेमी ट्रपिकल भन्छौँ हामी, गर्मी पनि पानी पनि पर्ने, गर्मी पनि हुने र मौसमको हिसाबले 25 डिग्रीभन्दा माथि तापक्रम लाग्न सक्ने Asia, South East Asia specially, Africa कन्ट्रीहरू, इभन अमेरिकन कन्ट्रिजहरूमा सर्पदंशको प्रभाव यो टेम्परेचरमा बढी हुने गर्छ। सबै सर्पहरू विषालु हुँदैनन्, सबै विषालु सर्पले विष छोड्छन् नै भन्ने छैन। कहिलेकाहीँ ड्राई ट्याप भनेको सुक्खा टोकाइ पनि गर्न सक्छन्। तर चाहे विषालु होस् चाहे विषालु नहोस्, जसलाई टोक्यो त्यो व्यक्तिमा डरको हाइट यति धेरै हुन्छ कि तत्काल यसको उपचार नपाए मेरो जीवन सिद्धियो, म अब अन्त्य हुन्छु भन्ने खालको एउटा खालको फियर हुने हुनाले हामी सबैले बुझ्न जरुरी छ सर्पदंशको बारेमा। आउनुहोस् साथीहरू, केही कुराहरू गरौँ। अब यो हरेक वर्ष हामीले सर्पको कुरा, दंशको कुरा गरे पनि सबैभन्दा पहिला त कम्युनिटी फिल्डमा सामान्यतया मेरो विषय त होइन त्यो, विशेष गरी यो चिकित्सकले त स्नेक बाइट भएर पोइजनस भइसकेर आएपछिको उपचारै गर्ने हो। तर पनि विषालु सर्प र नविषालु सर्प चिन्ने तरिकाहरूमध्येमा विषालु सर्पको टाउको चाहिँ ट्रायङ्गुलर हुन्छ, त्रिभुज जस्तो, अलिकति यसरी आएर यसरी उठेर अलिकति यसरी आएर अलिकति ब्रोड भएर अनि घटेको, यसरी आएर ब्रोड भएर यसरी निस्केको, त्यो चाहिँ टाउको। त्यसपछि आँखाको जुन पिपिल नानी भन्छौँ त्यो इलिप्टिकल, इलिप्टिकल भनेको गोलो होइन, याद गरौँ है, गोलो होइन, इलिप्टिकल। इलिप्टिकल भनेको म चित्र बनाउँछु यस्तो, गोलो होइन, कुनै कुनैमा गोलो होला तर अक्सर त पोइजनस सर्पहरूको आँखाको प्युपिल चाहिँ इलिप्टिकल अथवा लामो, जस्तो आँखाकै सेप बनाउँदा कहिलेकाहीँ हामी फोटो देखिन्छ नि, आँखाकै सेप लामो इलिप्टिकल हुन्छ प्युपिल। त्यस्तै गरी यो कहीँ कहीँ चाहिँ पिट भन्छ, जस्तो पिट भाइपरमा विशेष प्रयोग हुन्छ। यो नाक र आँखाको बिचमा चाहिँ सानो एउटा खाल्डो जस्तो देखिन्छ, आँखा साइडमा हुन्छ क्या सर्पको, यो नाक भयो अनि बिचमा चाहिँ सानो खाल्डो जस्तो, त्यसलाई हामी पिट भन्छौँ। त्यो पिट चाहिँ विषालु सर्पमा देखिन्छ, जस्तो ग्रिन पिट भाइपर र भनेर भन्छ, त्यो पिट भाइपरहरूमा चाहिँ त्यस्तो देखिन्छ, त्यो पनि एउटा विषालु हो। त्यस्तै धेरै जसोको चाहिँ जुन पुच्छर छ नि, पुच्छर चाहिँ राउन्ड हुन्छ र पुच्छर धेरै ठुलो हुँदैन, विषालु सर्पको पुच्छर ठुलो हुँदैन, राउन्ड हुन्छ, राउन्ड। र विषालु सर्पको पुच्छरमा जुन लाइनिङ हुन्छ धेरै जसो सिङ्गल लाइनिङ हुन्छ, डबल लाइनिङहरू हुँदैन, सिङ्गल लाइनहरू हुन्छ। अब यसरी विषालु सर्प ठ्याक्कै यही हो भनेर नजिक गएर आइडेन्टिफाई गरेर 100% चाहिँ हुँदैन। हाम्रो परिवेशमा हामीले दुईवटा विषालु सर्पको आइडेन्टिफाई गर्नै पर्छ, एउटा करेत सर्प, अर्को गोमन सर्प, अर्को चाहिँ हरेउ सर्प भन्छ हामी, हरेउ सर्प। हाम्रो चाहिँ भागमा भेटिने जुन करेत सर्प हो, करेत सर्प विशेष गरी रातिमा शिकार गर्छ, रातिमा आफ्नो आहारका लागि निस्किन्छ, अलि लाटो प्रकृतिको हुन्छ। कमन करेतहरूमा धेरै जसो कालो सिलिन्ड्रिकल सेप, सिलिन्डर जस्तो सेपमा कालोमा ब्यान्डहरू हुन्छ, व्हाइट ब्यान्ड, कालोमा व्हाइट ब्यान्ड, याद गरौँ है, कालोमा व्हाइट ब्यान्ड, यो चाहिँ करेतमा त्यस्तो हुन्छ। कसै कसैको चाहिँ अब कमन करेत बाहेक अरू ब्यान्डेड करेतहरू हुन्छन् जसमा येल्लो ब्यान्ड पनि हुनसक्छ, व्हाइट ब्यान्डको ठाउँमा येल्लो ब्यान्ड पनि हुनसक्छ। करेतको चाहिँ टाउको र बडीको करिब करिब व्हाइट त एउटै हुन्छ, टाउको यसरी रेक्टेङ्गल भनेर हामीले भने पनि टाउको र तलको बडीको वाइड चौडाइ चाहिँ एउटै हुन्छ। पुच्छर सानो हुन्छ, एकदम सानो हुन्छ, अलि अन्धो टाइपको, दिउँसोमा खासै देखिँदैन, रातिमा बढी टोक्छ। यो चाहिँ करेत सर्प भयो। गाउँघरमा जुत्ताभित्र बसेर ढोकाको छेउमा लुकिराखेको अवस्थामा डिस्टर्ब हुँदाखेरि टोक्ने चाहिँ करेत सर्प हो, ब्यान्डेड करेत, विशेष गरी करेत। पछाडिपट्टि हेऱ्यो भने स्पाइनमा पनि त्यसको चाहिँ हेक्सागन सेप, हेक्सागन भनेको हेक्सागन षटकोण, षटकोण सेपको यदि पछि मरेको करेतमा हेर्नुभयो भने स्पाइन जुन मेरुदण्ड छ त्यसको मेरुदण्डमा चाहिँ षटकोण सेपको आकारको स्केलहरू भेटिन्छ। यो चाहिँ करेतको कुरा भयो। अब मलाई लाग्छ कोब्रा त सबैले चिन्नु भएको छ, रिसायो भने एकदम फ्याङ लिएर माथि आउने। इन्डियन करेतमा त दुईवटा चस्मा लगाए जस्तो ठ्याक्क यो हुड, यसलाई हुड भन्छौँ, त्यो हुडको दुईतिर चस्मा लगाए जस्तो, यता र यता चस्माको यो दुईवटा चस्माको जस्तो भाग देखिन्छ, हुड जस्तो, बिचमा एउटा लाइनिङ हुन्छ, दुईतिर स्पेक्ट्स भन्छ, स्पेक्टेकल जस्तो, र यसलाई हुड भन्छौँ हामी रिसायो भने। र एकदम एङ्गरमा चाहिँ यसले उठाउँछ फ्याङ, यसलाई फ्याङ भन्छ हामी, खुल्ला गर्छ त्यसलाई FANG फ्याङ भन्छौँ हामी। त्यो चाहिँ करेत भयो, के अरे कोब्रा भयो। अब विभिन्न खालका कोब्रा छन्, किङ कोब्रा, यो त्यो अरू डेन्जरस खालको कोब्रा भन्दा नि हामीले कमन पब्लिकलाई चाहिँ जान्नुपर्ने कुरामा चाहिँ त्यो हामीले जानौँ। हुड हुन्छ इन्डियन कोब्राहरूमा, दुईतिर स्पेक्ट्स जस्तो हुन्छ र फ्याङ खुल्ला चाहिँ यसरी चाहिँ फैलाउँछ त्यसले। र जुन टोक्नी गर्छन् त्यसलाई हामी फ्याङ मार्क भन्छौँ, फ्याङ भन्छौँ। धेरै जसो डबल निशानी हुन्छ, विषालु सर्पले टोकेकोमा डबल निशानी, डबल है, मैले भने डबल निशानी हुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, डबल निशानी हुन्छ। र अर्को हुन्छ हरियो सर्प। हरियो सर्प, हरियो सर्प चाहिँ धेरै जसो हरियो रुख रुखमा भेटिने, ग्रिन कलरकै वृक्षमा ग्रिन कलरकै देखिने, र यो चाहिँ ग्रिन पिट भाइपर। नेपालमा पाउने हरियो सर्प भनेको चाहिँ ग्रिन भाइपर हो, ग्रिन भाइपर। यो तिनवटा सर्पको चाहिँ जान्नै पर्छ है नेपालको कन्टेक्स्टमा, करेत, कोब्रा र भाइपर। अब यसलाई विषको हिसाबले शरीरमा कहाँ असर गर्छ यिनीहरू, यी सर्पहरूले भनेर त्यसलाई बाँडौँ, फेरि कुन हिसाबमा असर गर्छन् भनेर बाँडौँ। न्युरोटक्सिक, न्युरो भनेको नसा, टक्सिक भनेको विषालु। साथीहरू याद गर्नु है, प्रश्न सोधिनेछ, प्रश्न सोधिनेछ, साथीहरूले ध्यान दिएर सुन्नुहोला। उत्कृष्ट उत्तर मध्येको लकी ड्रबाट छानिने साथीलाई पुरस्कृत गरिनेछ। आज पनि एउटा प्रश्न सोधिनेछ जुन धेरै महत्त्वपूर्ण हुनेछ। त्यसलाई हामी न्युरोटक्सिक भन्छौँ। यो कोब्रा र करेत जुन हाम्रो पाटमा भेटिन्छ, यिनीहरू न्युरोटक्सिक हुन्। यिनीहरूले जुन भेनम छोड्छन्, टोक्दाखेरि विष छोड्छन्, यिनीहरू चाहिँ स्नायु प्रणालीमा असर गर्ने खालको, जसलाई हामी न्युरोटक्सिक ग्रुप भन्छौँ। अर्को जुन मैले भाइपरको कुरा गरेँ, ग्रिन पिट भाइपर, त्यो भाइपरहरूले चाहिँ त्यही लोकल एरियामा नै मासु कुहिने, लोकल रियाक्सन गर्ने, रगत जम्ने र बग्ने सिस्टममा असर गर्ने, रगत पातलो हुने, नाकबाट रगत आए आएको आए, आँखाबाट आए आएको आए, ब्रस गर्दा आएको आए, पिसाबबाट आएको, त्यो ब्लिडिङ हुने, कोगुलोप्याथी। कोगुलोप्याथी भनेको ब्लड जम्ने बग्नेसँग बिगार्ने, त्यो चाहिँ भाइपरले गर्छ। विशेष गरी हामी हरेउ सर्प भन्छौँ, जुन अलि हाइटमा पहाडतिर पनि लमजुङ तनहुँ गोर्खातिर नि भेटिन्छ। गोमन सर्प चितवन नवलपरासी खण्ड तराई बेल्टमा मधेसतिर बढी भेटिन्छ गोमन र करेत भने हरेउ अलि माथि पनि भेटिन्छ। हुन त आजकल ट्रान्सपोर्टको कारणले ट्रकमा सामानहरू सँगसँगै जाने भएको भएर करेतहरू पनि अलि हाइट हाइट पनि देखिन्छ, तर हरेउ सर्प चाहिँ त्यो हुन्छ। हरेउ सर्प चाहिँ लोकल रियाक्सन र के गर्ने भयो त, रगतका नलीहरूमा असर गर्ने भयो, रगत जम्ने र बग्ने सिस्टम बिगारिदिने भयो, त्यो चाहिँ भाइपर भयो। भाइपर के भयो त, vasculotoxic. V for V, viper vessel, vessel भनेको रगतको नली, भास्कुलो भनेको रगतको नलीमा टक्सिक। अहिलेको न्युरोटक्सिक कोब्रा र करेत, कोब्रा र करेत चाहिँ न्युरोटक्सिक। अब थर्ड के छ त, सी स्नेकहरू। धेरै जसो हाम्रो भागमा भेटिने पानी सर्पहरू विषालु हुँदैनन्। हामी पानीमा पौडी सौडी खेल्दा सर्पले टोक्यो भने लास्टै डराउँछौँ, ती एकदमै आत्तिन्छौँ, आत्तिनु पर्दैन। पानी सर्पहरू धेरै जसो विषालु हुँदैनन्। तर सी स्नेक जुन समुद्रमा पाइने सर्प, जुन सर्पहरू हुन्छन्, तिनीहरू चाहिँ मसल टक्सिक, यो मासु नै पुरै कुहिएर जाने। ऱ्याप्डो मायोलाइसिस, ऱ्याप्डो भनेको एउटा मसलको टाइप हो, मायो भनेको मसल, लाइसिस भनेको सब कुहिएर पग्लेर जाने, लोकल ग्याङ्ग्रिन हुने, कुहिने, मासु नै जाने पुरै, यो प्रकारको। विशेष गरी सर्पहरू तीन प्रकारको हुन्छ, एउटा न्युरोटक्सिक जसमा कोब्रा र करेत, एउटा भास्कुलोटक्सिक। यो न्युरोटक्सिक भनेको शरीरको स्नायु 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 जाने, जस्तो कोब्राले टोक्यो भने के गर्छ अथवा करेतले टोक्यो भने सबभन्दा पहिला के गर्छ, यो आँखाको जुन पहिलो साइन के हो भने नि, यो जुन फ्रन्टल छ नि, यो माथि हेर्नुहोस् त भन्दा माथि हेर्नै सक्दैन, यसले चलाउनु छोड्छ, आँखाको परेला तल झर्छ, यो मसलहरू छ नि काम गर्न छोड्छ, यहाँ टिङलिङ टिङलिङ झमझम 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 सुरु हुन्छ। यो निल्ने सिस्टमले, निल्नको लागि चाहिने स्नायुले निल्न छोड्छ र निल्न सिस्टम गाह्रो हुन्छ। यहाँ गर्ने स्नायुले काम गरेर यहाँ पुरै जलन हुन थाल्छ। यो सिस्टमले काम नगरेर केही खायो भने बमिट भइहाल्छ र बिस्तारै त्यो प्यारालाइसिस चाहिँ तल डिसेन्ड हुँदै जान्छ। यसरी कोब्रा र करेत न्युरो स्नायु टक्सिक हुन्। पहिलो लक्षण भनेको यो ब्रोकन नेक साइन भन्छौँ, यस्तो भएर यो भाग चाहिँ ब्रोकन नेक साइन भनेको यो र यो छुट्टी यस्तो हुने, आ गर्दाखेरि यसको पावर नआउने, यो मासु यसलाई माथि हेर्नुभन्दा माथि हेर्न नसक्ने, आँखाको परेला तल खस्ने, यो मासुको पावर घट्दै गएर जब यहाँ पुग्छ नि, यो गर्नु त शक्ति चाहियो नि, त्यसको लागि शक्ति नभएर त्यो व्यक्तिले श्वास फेर्न नसकेर भेन्टिलेटर राख्ने। सर्पको टोकाइ एउटा यस्तो अवस्था हो, मैले पहिला पनि भिडियो बनाएको थिएँ, snake bite, neurotoxic snake bite यस्तो अवस्था हो जसमा मान्छे मरेको हुँदैन, तर म जिउँदो छु भन्न हात उचाल्न पनि सक्दैन, बोल्न पनि सक्दैन, आँखाले फर्काएर हेर्नेतिर हेर्न पनि सक्दैन, कानले सुनेको कुरा भन्न पनि सक्दैन, त्यसकारण मृत जस्तो देखिन्छ, मृत जस्तो। त्यसकारण तत्काल एन्टी स्नेक भेनम र भेन्टिलेटरमा राख्न सक्ने सुविधामा पाइएन भने ती व्यक्तिहरूको मृत्यु हुन सक्छ। यो चाहिँ केमा? कोब्रा र करेतमा। भास्कुलोटक्सिक भनेको अहिले मैले भाइपरमा भने, टोकेको मितिले लोकल रियाक्सन बढी हुने, लोकलमा बढी रातो तातो दुख्ने, त्यो एरियामा उस्तै पऱ्यो भने हल्का कुहिएको जस्तो देखिने र बिस्तारै रगतको नलीमा गएपछि रगत जम्ने गुण बग्ने गुण बिग्रेर 20 मिनट क्लटिङ टाइम भन्छौँ, 20 मिनटमा रगत जम्दै जम्दैन र रगत नजमेपछि ब्लिडिङ नाकबाट, आँखाबाट, कानबाट, मुखबाट, पिसाबबाट, एनी टाइम एनिवेयर नेचुरल ठाउँहरूबाट ब्लिडिङ भएर इभन डेथ समेत हुन सक्ने, त्यो भास्कुलोटक्सिक भयो। सर्पको टोकाइ चाहिँ के अरे जुन स्नेकमा सी स्नेक भने मैले, त्यो चाहिँ मसल मासुहरू नै लोकल कुहिने। त्यो मध्येमा अलिक कोब्राको टोकाइ चाहिँ अलिक कडा हुने भएको कोब्राको टोकाइले चाहिँ स्नायुमा त असर गर्छ तर लोकल रियाक्सन पनि बढी गर्न सक्छ। यसरी तीन भागमा सर्पको टोकाइ हुन्छ। कोही कुनै अब कुनै कुनै सर्पहरू जस्तो दुईजनालाई एकैचोटि एउटा सर्पले टोक्यो भने पहिलोमा चाहिँ धेरै भेन आफ्नो चाहिँ बिख फाल्छ, दोस्रोमा उसको बिख सिद्धिसकेर नलाग्न सक्छ। कहिलेकाहीँ सर्पले नेचुरल्ली टोक्ने जुन चिज छ त्यो टोकेको चिजले मलाई घाटा गर्दैन, नोक्सान गर्दैन, यसलाई तर्साउनु मात्रै पऱ्यो भने आफ्नो बिख नछोड्न पनि सक्छ, त्यसलाई ड्राई ट्याप भन्छौँ। कहिलेकाहीँ हामी विषालु नभएको सर्पमा पनि पर्न सक्छौँ। तर सबै केसमा सर्पले टोकेपछि सबैभन्दा एक नम्बरमा हुने डेन्जर भनेको साइकोलोजी हो, डर हो, थ्रेट हो। मलाई सर्पले टोक्यो, मलाई अब के हुन्छ भनेर हुने प्यानिक हो। त्यो बेलामा मुटुको धड्कन बढ्छ, पसिना आउँछ, मान्छे आत्तिन्छ, होसमा चाहिँ एकदमै चक्कर आउँछ, तुरुन्तै केयर खोज्छ। यो सबैभन्दा डेन्जर घडी हो साथीहरू। चाहे विषालु सर्पले टोकोस्, आइडेन्टिफाई गर्न सके त मैले अहिले विषालु सर्पको साइनहरू भने, तर चाहे विषालुले टोकोस् चाहे अविषालुले टोकोस्, एक नम्बर कुरा भनेको हिजोका दिनमा प्राथमिक उपचार गर्ने, टुर्निकेट लगाउने, काट्ने, त्यसैलाई चुस्ने, पोटासियममा खुट्टा डुबाउने अनेक भनिन्थ्यो। नो, यो सबै भन्यो भने ज्यान गयो। एक नम्बर कुरा के हो? Any how any source anti snake venom पाइने ठाउँमा पुर्याउनु एक नम्बर उपचारको चाहिँ प्राथमिक उपचार। त्यसो भएर पूर्वी नेपालमा डाक्टर प्रोफेसर सञ्जीव शर्मा जो धरानमा प्रोफेसर हुनुहुन्छ, उहाँले एउटा अभियान थाल्नु भएको थियो मोटरसाइकल एम्बुलेन्स भनेर। मोटरसाइकल एम्बुलेन्स त्यो भनेको चाहिँ हामीले चाहिँ यदि रियल एम्बुलेन्स कुर्न थाल्यौँ भने व्यक्तिको मृत्यु हुनसक्छ, व्यक्तिको भेनको इफेक्टले व्यक्ति बेहोस हुनसक्छ, न्युरोटक्सिक हो भने प्यारालाइसिस हुनसक्छ। एनी how तुरुन्तै पाउने र तत्काल लान सक्ने भनेको के हो? एम्बुलेन्सको रूपमा मोटरसाइकलको प्रयोग। यो बेलामा चाहिँ जस्तो अब मानौँ तपाईँलाई सर्पले टोक्यो, तपाईँले नै साइकल चलाएर जानुभयो भने बिचमै बेहोस हुनुहुन्छ, तपाईँको बिख भएको ठाउँ झन् रगतको सञ्चारले गर्दा सबै शरीरमा फैलिन्छ। त्यसकारण तपाईँलाई त्यो जहाँ टोकेको छ त्यो ठाउँलाई धेरै मोबिलाइज नगरिकन नचलाइकन छिटोभन्दा छिटो एन्टी स्नेक भेन ठाउँमा। आइसियु नो, एक नम्बरमा भेन्टिलेटर छ कि छैन? नो। धेरै जसोले त्यसो भनेको पाइन्छ, यहाँ आइसियु छ, त्यहाँ तपाईँकोमा भेन्टिलेटर खाली छ? नो। एक नम्बरमा एन्टी स्नेक भेनम, विषको विरुद्धमा दिने प्रतिविष छ, प्रतिविष छ भने त्यो ठाउँमा जानुपर्छ। र यदि त्यसभित्र आइसियु पनि छ, इमर्जेन्सी रियाक्सन हुँदा दिने उपचार पनि छ भने त्यो सुनमा सुगन्ध भयो, त्यो थप कुरा भयो। तर एक नम्बर कुरा त्यो होइन, विषको विरुद्धमा प्रतिविष हो, यो हामीले बुझ्नु पर्यो। अब सर्पले टोक्न साथ के गर्ने? सबभन्दा पहिला त डरको फ्याक्टर बढी हुनु पर्यो, नआत्तिनु भनेर हेल्पको लागि कल गर्ने। तत्कालै सम्भव छ र एम्बुलेन्सको रूपमा चाहे मोटरसाइकल चाहे केही जहाँ एन्टी स्नेक भेनम पाइन्छ त्यहाँ पुर्याउनुभन्दा पहिला लोकल साइटलाई पानी, साबुन पानीले वास गर्ने, प्रेसर इमोबिलाइजेसन गर्ने। यहाँ टोकेको छ भने त्योभन्दा माथिल्लो भागमा प्रेसर, हल्का लाइट प्रेसर दिएर त्यसलाई नचल्ने चाहिँ बनाउने, तर त्यसलाई टुर्निकेटले बान्ने, टाइट ब्यान्डेज गर्ने नो, अहिले त्यसो भन्दैन। टाइट ब्यान्डेजले मेस मजाले कस्ने नो। टुर्निकेट भनेको पहिला पहिला के थियो, काम्रो जस्तो लगाएर त्योभन्दा माथिको चाहिँ ठाउँमा विष फैलिन दिनु भनेर गरिन्थ्यो, नो मात्रै गर्न सकिन्छ। प्रेसर इमोबिलाइजेसन, प्रेसरको हल्का लाइट प्रेसर केहीले, चाहे ब्यान्डेजले हल्का लाइट गरे गर्नुहोस्, समातेर लाइट गरेर गर्नुहोस्, यो भाग चल्न नदिनुहोस्। किनभने बढीभन्दा बढी कि हातमा कि चाहिँ खेतमा जमिनमा जाने क्रममा खुट्टामा हो। कोब्राले मात्रै हो अलि माथि टोक्ने, करेतले त मोस्टली त खुट्टामै टोक्छ, सुतिरहेको बेलामा भए जता पनि टोक्न सक्छ। त्यसकारण त्यो भागलाई इमोबिलाइज गर्ने, जसको उद्देश्य चाहिँ हाम्रो लिम्फ्याटिक भन्ने सिस्टम हुँदै बिख ज्यानभरि नफैलियोस् भन्ने हो, त्यो चाहिँ हामीले गर्नुपर्छ।
लोकल कट गरेर बिख निकालेर बिख निस्किँदैन, 3 मिनटमा बिख अर्को ठाउँमा ट्रान्सफर भइसकेको हुन्छ। त्यो गलत प्र्याक्टिस हो। कोही पनि मान्छे 3 मिनटमा काट्न ठाउँ पुग्न पर्ने ठाउँमा र विष निकाल्ने ठाउँमा पुग्दैन। सक्सन गर्नु हुँदैन, झन् हार्मफुल हुन्छ, झन् इन्फेक्सन हुनसक्छ, त्यो सक गर्ने व्यक्तिलाई पनि असर गर्न सक्छ, त्यसै पनि अर्कोलाई त असर गर्ने भयो। न काट्न हुन्छ ब्लेडले, न सक गर्न चुस्न हुन्छ, न चाहिँ बेसनी टुर्निकेटले बाँध्न हुन्छ। पहिलो कुरा भनेको साबुन पानीले वास गरेर हल्का प्रेसर इमोबिलाइज गरेर फटाफट कहाँ एन्टी स्नेक भेनम पाइन्छ, सबैभन्दा नजिकमा एन्टी स्नेक भेनम र पाइन्छ भने आइसियु पनि भएको भेन्टिलेटर ठाउँ भएको ठाउँ पुग्नुपर्छ। यदि कोब्रा र करेतले टोकेको हो भने बिस्तारै यो भागले माथि नकाम गर्ने, आँखाको पर्दा तल खस्ने, निल्न गाह्रो हुने, ब्रोकन नेक साइन हुने, यो मसलले गर्न नसकेको कारणले यो प्यारालाइज हुने भएको ठाउँमा पुगेर एएसबी तयार गर्दै भेन्टिलेटर अथवा पर्यो भने चाहिँ सास नलीमा पाइप हालेर सेक्योर गर्ने व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ। सर्पको विरुद्धमा प्रतिविष दिइन्छ। प्रतिविष भनेको एन्टी स्नेक भेनम भन्छौँ। एन्टी स्नेक भेनम कसरी बनाउँछ साथीहरू, प्लिज यो चाहिँ तपाईँको लाइभ आजको one of the most important live हो। धेरै साथीहरूले हेरिरहनु भएको छ, यसलाई सेयर गरिदिनु होला, यसलाई फलो गरिदिनु होला। पछि पनि अफलाइनमा धेरै साथीहरूले सेयर गर्नुहुन्छ, पब्लिकमा जान्छ। अहिले सर्पदंश हुने समय हो, जसलाई परेको छ उसलाई धेरै ठुलो पीडा हुन्छ। पर्ने बेलामा आजको लाइभले चाहिँ कैयौँ मान्छेहरूलाई चाहिँ डराउन भन्दा पनि त्यसको सचेतनाको अभियानलाई चाहिँ बढी बढाउँछ भन्ने म आत्मविश्वास राख्छु। त्यस कारण यसलाई सेयर गरिदिनु होला। त्यसपछि त्यो ठाउँमा पुर्याइसकेपछि चाहिँ पहिला त पोइजनस स्नेकको असर हो कि होइन भनेर चिकित्सकले पनि हेर्ने चलन हुन्छ। फ्याङ मार्कबाट दुईवटा फ्याङ मार्क छ कि छैन, साइनहरू आएको छ कि छैन, लोकल टक्सिक साइन छ कि न्युरोटक्सिक साइन छ कि भनेर हेर्ने चलन हुन्छ। त्यो क्रममा तत्कालै एन्टी स्नेक भेनम तयार गरिन्छ। यदि कुनै पनि बिखालु सर्पका साइन छैन भने त्यो व्यक्तिलाई सुत्न नदिकन, निदाउन नदिकन पटक पटक कुरा गरेर उसको न्युरोको पनि रगतको पनि दुईटा चेक गरेर वेट गरिन्छ। न्युरोको भनेको बोलाइन्छ, आँखा हेरिन्छ, यो मसलको काम हेरिन्छ, श्वास प्रश्वासको मुभमेन्ट हेरिन्छ, सिङ्गल ब्रेथमा कतिचोटि बोल्न सक्छ हेरिन्छ, निल्न गाह्रो भयो कि भएन सोधिन्छ भने रगतका नलीहरूमा कहीँ उजिङ ब्लिडिङ भइरहेको छैन हेरिन्छ, रगत तानेर 20 मिनट क्लटिङ टेस्ट, 20 मिनटमा रगत पनि अझ त्यति समयमा नि नजम्ने पो छ कि भनेर यता रगतको नलीको असर हो कि हेरिन्छ, लोकल टिस्युहरूमा रियाक्सन बढ्दै जान्छ कि हेरिन्छ। यदि नविषालु सर्प हो भने 24 घन्टासम्म यी सबै कुराहरू कुनै पनि साइन आएनन्, चाहे न्युरोको होस्, चाहे रगतका नलीको भेसलको होस्, चाहे मसलको होस् भने उसलाई डिस्चार्ज गरिन्छ। तर जाँदा जाँदै श्वास प्रश्वासमा अप्ठ्यारो छ, आँखाको लिड दुईतिर ड्रुपिङ छ, माथिकोले काम गरेको छैन, तत्काल एन्टी स्नेक भेनम हाम्रो पार्टमा पोलिभ्यालेन्ट, चाहे यसले होस् चाहे त्यो बिखालु सर्पले होस्, मिलाएर सबै खालको विषालु सर्पको विरुद्धमा बनाइएको एन्टी स्नेक भेनमलाई चाहिँ पोलिभ्यालेन्ट भ्याक्सिन भन्छ। त्यो भ्याक्सिन एभाइलेबल छ नेपाल जस्तो ठाउँमा र त्यो पोलिभ्यालेन्ट एन्टी स्नेक भेनम चाहिँ रगतको नलीबाट पुस गरिन्छ। त्यसरी पुस गर्दा कहिलेकाहीँ यति सिभियर कडा रियाक्सन आउँछ कि त्यो रियाक्सनको कारणले ज्यानै जान सक्ने भएको त्यो ठाउँमा त्यसको विरुद्धमा दिने एड्रिनालिन, मुटुको धड्कन मिलाउने एट्रोपिन, परिहाल्यो भने सास नलीमा पाइप हाल्ने, त्यसपछि चाहिँ एन्टी स्नेक भेनम दिए पनि पहिल्यै क्षति भइसकेर मान्छे बेहोस भइसकेको छ भने उसलाई राख्ने भेन्टिलेटर, त्यसका लागि आइसियु, आइसियुको लागि बेड, यी सबै चिज हुनु चाहिँ सर्वोत्तमभित्र पर्यो। अहिलेको चाहिँ उत्तम कुरा हो, गरिहाल्न पर्ने र बेस्ट कुरा हो, गोल्ड स्ट्यान्डर्ड कुरा हो भने अब चाहिँ गर्नुपर्ने चाहिँ के हो त, त्यसका लागि चाहिँ व्यवस्थापन हो। यसरी चाहिँ एन्टी स्नेक भेनम चाहिँ केही भायलहरू दिएपछि व्यक्तिको बिस्तारै आँखाको पावर आउने, यसको पावर आउने, मसलको पावर आउने भएर 4 देखि 5 दिनमा मोस्टली एन्टी स्नेक भेनम लगाएर अरू सबै सपोर्ट गर्दा कोब्रा करेतले टोकेका न्युरोटक्सिक सर्पको टोकाइहरू र भाइपरले टोकेका टोकाइहरूमा लोकल घाउ रियाक्सन छैन भने 72 घन्टाभित्र व्यक्तिहरू रिकभर हुन, सन्चो हुन, राम्रो हुन थाल्छ। तर अब त्यसो भन्दै गर्दा एन्टी स्नेक भेनम चाहिँ के हो त नि, यो एएसबी कसरी बनाइन्छ भन्दा एकदम सिम्पल कुरा छ। सर्पको भेनमलाई नै निकालेर एन्टी स्नेक भेनम बनाउने तरिका, सर्पको बिखलाई निकालेर हर्स भनेको घोडा अथवा सिप भनेको भेडाको रगतमा त्यो चाहिँ बिख दिइन्छ र त्यो बिख सर्पको बिख घोडाको अथवा भेडाको रगतमा दिएपछि बिखको विरुद्धमा त्यो शरीरले एन्टिबडी उत्पादन गर्छ। त्यो एन्टिबडीलाई हार्भेस्ट गरिन्छ, ब्लडबाट निकालिन्छ र त्यसैलाई एन्टी स्नेक भेनम भन्ने हो। बिख त्यो एन्टिबडीले चाहिँ अब जसलाई सर्पले टोक्छ त्यो एन्टिबडीले के गर्छ त त्यसलाई न्युट्रलाइज गर्छ। फेरि भन्छु म, सर्पको प्रतिविष कसरी बनाउने हो भने सर्पकै बिख निकालेर घोडा या भेडाको रगतमा त्यो बिख हालिदिएर त्यो बिख हालेपछि त्यो रगतले त्यो बिखको विरुद्धमा एन्टिबडी जुन बनाउँछ विरुद्धमा त्यो एन्टिबडी निकाल्ने र त्यो एन्टिबडीलाई चाहिँ एन्टी स्नेक भेनमको रूपमा चाहिँ सर्पले टोकेको बेला मान्छेलाई दिने हो। त्यसो भएको भएर त्यो ह्युमन प्योर बायोलोजिकल मान्छे टु मान्छे भएन नि त, त्यसो ठुलो रियाक्सन हुनसक्छ। त्यसको लागि रियाक्सनको प्रतिरोध पनि हामीले तयारी गर्नुपर्छ अस्पतालमा। यो चाहिँ मैले तपाईँहरूलाई भने। अब यतिभन्दा अरू पनि प्रश्नहरू त आउँछन्, कुराहरू आउँछन्, तर म प्रश्न चाहिँ सोध्न थालेँ साथीहरू। मलाई आज पनि यो जनतासँग अस्पताल अभियान अन्तर्गत सर्पदंशको बारेमा आज गरिएको लाइभमा आजको प्रश्न, अघि मैले बताएको मध्येमा आजको प्रश्न के छ भने कोब्रा र करेत जुन हाम्रो सोसाइटीमा सबैभन्दा महत्त्वपूर्ण सर्पदंशको कारण हो, यिनीहरूले नोक्सान गर्ने ग्रुप, यिनीहरू कुन ग्रुपमा यिनीहरू भएको मानिन्छ, कुन ग्रुपमा? जस्तो रगतमा हान्ने भए भास्कुलोटक्सिक भन्छ भने यो यिनीहरू चाहिँ कुन ग्रुप हो, यिनीहरूले के असर गर्छन्, यसलाई नेपालीमा अङ्ग्रेजीमा जे भन्नुभए पनि यसको एन्सर ओके गरिनेछ। हामीले एन्सर हेर्न सुरु गर्छौँ। अब सर साथीहरूको उत्तर दिने समय सुरु भयो। अब कोब्रा र करेतले मान्छेको शरीरमा बिखको हिसाबले देखाउने असरलाई के टक्सिक भनिन्छ। जस्तो भाइपरले भास्कुलोटक्सिक रगतका नलीमा असर गर्ने भनिन्छ भने यसलाई के कुन चाहिँ टक्सिक भनेर भनिन्छ त्यो जस्ट टाइप गर्दै हुन्छ। त्यसलाई नेपालीमा या इङ्ग्लिसमा तपाईँले जानेको विषय टाइप गर्नुहोस्। हामी यसलाई वाच गर्न थाल्छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। प्रवीण रेग्मी, नेत्र मगर, सोमनाथ शर्माजी दिव्य मेडिकल हल चलाउनुहुन्छ, सर्पका बिरामीहरू उहाँले पनि धेरै पटक पठाउनुहुन्छ, नवलपरासीमा हेर्नुहुन्छ। सूर्य मगरातीजी, टेकबहादुर रेग्मी, त्रिप्रसाद धिताल कृष्ण फलफुल व्यवसायी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, मेरो लाइभ रेगुलर निरन्तर हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। विष्णु श्रेष्ठ, चिरण डोटेल, गोविन्द लामिछाने, शङ्कर पौडेल, निर्मला कटुवाल कार्की, डिकेश यादव, सन्दीप श्रेष्ठ हेल्थ जर्नलिस्ट भाइ हुनुहुन्छ। हालसालै डाक्टरको काउन्सिलिङको बारेमा मसँग उहाँले एउटा भिडियो बनाउनु भएको थियो, त्यो हेरिदिनु होला तपाईँहरूले। मैले हालसालै मेरो पेजबाट सेयर गरेको छु, गुड डक्टरले कसरी बिरामीलाई उपचार गर्ने, काउन्सिलिङ गर्ने भन्ने बारेमा। पवित्रा सापकोटा, दुर्गा सुवेदी, अग्नि पराजुली सर निरन्तर जोडिनुहुन्छ, गोमा कोइराला, गोविन्द थापा, अप्सरा रेग्मी, कृष्ण पाण्डे, मायादेवी सुवेदी, वर्षा बस्नेत कुँवर जलीय प्रविधिबाट उपचारको एउटा चाहिँ प्रविधिको बारेमा नलेज सेयर गर्नुहुन्छ। रमेश वस्ती, सुजन विशी, बुम भोटे बाबा, टेकराज विक, त्यस्तै प्रकाश ग्यावलीजी गुड लक भन्नुहुन्छ, हरेक बर्थडेमा हरेक राम्रो काममा उहाँले गुड लक छोड्नुहुन्छ। बाजुराम, राजन श्रेष्ठ, यमुना प्रसाद, रेशमलाल पौडेल, दुर्गा उप्रेती, टिआर ब्रिज वैद्य, खिमानन्द चालिसे, शारदा अधिकारी, दयाराम शर्मा पौडेल, इन्दिरा देवकोटा, कमला शर्मा, प्रमोद यादवजी, सावित्री कोइराला, मिना गौतम पौडेल, बिन्दा श्रेष्ठ, सुबोध शेर्पाली सर हुनुहुन्छ जो एकदमै सामाजिक व्यक्तित्व हुनुहुन्छ, पोलिटिकल व्यक्तित्व हुनुहुन्छ, असल काममा जोडिरहनुहुन्छ। ऋषिराम अधिकारी, राजकुमार छेत्री, राजकुमार कार्कीदास, मुस्कुराउनु ठुलो कुरा हो, सुदर्शन सुवेदी भाइ फार्मा इन्डस्ट्रीमा काम गर्नुहुन्छ। अमृत भुर्तेल एकदमै रेगुलर मेरो लाइभ पर्खिनुहुन्छ। विजय नेउपाने, जीवनयात्री नरेन्द्र नेउपाने मलाई लाग्छ एकदमै मेरो मिल्ने असल मित्र, साथी मित्र हुनुहुन्छ। सरला सुवेदी, नर्मदा कार्की, श्याम रिजाल, राजके छेत्री प्राथमिक उपचारको बारेमा आफैले पनि केही राख्नु भएको छ। यज्ञजी, बसन्तजी, कुसुम थापा, नवराज दाहाल, सबैलाई धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। फ्लिप हुने क्रममा कतिपय मिस हुन सक्छ। ढाका मोहनजी, राजकुमार छेत्री, कुसुम थापा, ले एन्सर र सिम सुवेदी एन्सरहरू सुरु भएको छ। यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। फटाफट टाइप गर्नुहोला। उत्तरका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले आफूलाई लागेको कोब्रा र करेत कुन समूहको पोइजन असर गर्ने, स्नायुमा कि रगतको नसीमा, नसामा कि मासुमा असर गर्ने हुन्, त्यसको नामै भन्न जानुभयो भने ठिक छ, नाम भन्न नजाने। यो अङ्गमा असर गर्छ, स्नायुमा, मासुमा, रगतको नलीमा अथवा चाहिँ लिम्फमा, कुनमा हो त्यो लेखिदिनु होला। त्यसले गर्दा तपाईँले समष्टिगत ती दुईटा सर्पले चाहिँ शरीरको कुन कुन अङ्गमा असर गर्छ खोज्ने कुरामा तपाईँको सिधा सिधा नजर पर्छ। बसन्त हालले केसीजी रेगुलर जोडिनुहुन्छ, यो चाहिँ मैले भन्न चाहेँ। अब धेरै साथीहरूले मलाई सोध्नु भएको छ, टुर्निकेट प्रयोग गर्न हुन्छ? नो। बेसनी ब्यान्डेज बाँध्न हुन्छ? नो। हल्का प्रेसर इमोबिलाइज गर्न चाहिँ हुन्छ है, त्यो बिख चाहिँ धेरै नफैलोस् भनेर। तर सर्कुलेसनै रोक्दाखेरि त्यो भाग झन् कुहिने डर हुन्छ। चुस्न हुन्छ? नो। काट्न हुन्छ? हुँदैन। के अरे आइसियु इम्पोर्टेन्ट हो कि भेन्टिलेटर इम्पोर्टेन्ट हो कि एन्टी स्नेक भेनम हो? एन्टी स्नेक भेनम इम्पोर्टेन्ट हो। सर्प विषालु होस् कि अविषालु होस्, तुरुन्तै के गर्नुपर्छ? जहाँ उपचार लाग्छ त्यो ठाउँमा पुऱ्याउनुपर्छ। धेरै जसो विषालु सर्पको टाउको ट्रायङ्गुलर सेपको, प्युपिल इलिप्टिकल सेपको, पुच्छर सानो र अलिक टेपर्ड जस्तो राउन्ड टाइपको हुन्छ। करेत हो भने त्यसको चाहिँ स्पाइन अथवा मेरुदण्डको पछाडिपट्टि हेक्सागोन षटकोण टाइपको चाहिँ स्केलहरू हुन्छ, पुच्छर सानो हुन्छ, आँखा पनि एकदमै सानो हुन्छ, टाउको र घाँटी हुँदै बडी पनि एउटै सेपको सिलिन्ड्रिकल हुन्छ। कोब्रा हो भने एकदम हुड हुन्छ, दुईतिर चस्माको चाहिँ यो चस्मा जस्तो भाग हुन्छ। इन्डियन कोब्रामा विशेष गरी कोब्रा र करेतमा अझ करेत डेन्जर हो, रातिमा शिकार गर्छ, लाटो हुन्छ, लुकेर बस्छ, थाहा दिँदैन। टोक्दाखेरि प्रति चाहिँ बाइट कोब्राको चाहिँ यदि भोल्युम बढी हुन्छ कोब्राको, कोब्राले त कहिलेकाहीँ छर्केर पनि फाल्छ आँखामा पर्ने गरेर, तर चाहिँ ड्राई वेट यति वेट बराबर यति बिख हेऱ्यो भने कोब्राको भन्दा करेतको बढी हुन्छ, कोब्राको भन्दा करेतको बढी हुन्छ। तर जे कारणले सर्पले टोके पनि त्यो व्यक्तिलाई प्रथम उपचार भनेको प्राथमिक उपचार जस्ट साबुन पानीले वास गरेर प्रेसर इमोबिलाइज गरेर उसको भागलाई धेरै मुभमेन्ट हुन नदिकन, नहिँडाइकन, साइकल नचलाइकन थपक्क बसेर बेस्ट एम्बुलेन्स भनेको मोटरसाइकल एम्बुलेन्स हो, त्यो लिएर उसलाई अस्पताल पुऱ्याएर जहाँ एन्टी स्नेक भेनम छ त्यो चाहिन्छ कि चाहिँदैन वाच गर्नुपर्छ। चाहिँदैन भने 24 घन्टाको अब्जर्भेसनपछि डिस्चार्ज गर्न सकिन्छ। यदि शरीरमा रगतको जम्नी बग्ने गुण के छ भनेर 20 minute whole blood clotting time हेर्न सकिन्छ भने स्नायुको लक्षणहरू आउँछ कि आउँदैन भनेर कोब्रा र करेतको केसमा वेट गर्न सकिन्छ। त्यस्तो भए एन्टी स्नेक भेनम दिन सकिन्छ। तर एन्टी स्नेक भेनम दिँदा कडा ठुलो रियाक्सन हुनसक्छ, किनभने यो घोडा अथवा भेडाको रगतमा सर्पकै बिख हालेर त्यसको एन्टिबडीलाई हार्भेस्ट गर्ने हो, बनाएर एन्टिबडी बनाएर एन्टी स्नेक भेनम बनाउने हो। त्यसो भएर एलर्जीको भयङ्कर डर हुन्छ। त्यसका लागि एट्रोपिन, एड्रेनालिन, अरू पऱ्यो भने सास नलीमा पाइप हाल्ने, भेन्टिलेटरमा हाल्नेदेखि लिएर सबै टिम रेडी अवस्थामा बस्नुपर्छ। अहिले त इभन सर्पको विषालु प्रकृति हो होइन पनि एआईले आइडेन्टिफाई गर्ने भनेर रिसर्चहरू भएको छ। नेपाल जस्तो देशमा जुनसुकै सर्पले टोके पनि हुने गरेर बनाएको पोलिभ्यालेन्ट एन्टी स्नेक भेनम पाइन्छ भने यही सर्पले टोकेको भन्ने थाहा पाइयो भने चाहिँ त्यसको लागि सिङ्गल चाहिँ एन्टी स्नेक भेनम पनि प्रयोग गर्न सकिन्छ। तर सर्प चिन्ने ठाउँ नाउँमा सर्पले टोकेको व्यक्तिलाई उपचार नगरी सर्प मार्नतिर लाग्ने, सर्प कुन हो पत्ता लाग्नेतिर गर्ने बुद्धिमत्तापूर्ण कुरा होइन। त्योभन्दा पनि जसलाई टोक्यो उसको प्राथमिक उपचार गर्नेतिर र त्यसलाई चाहिँ एन्टी स्नेक भेनमको ट्रिटमेन्टको दायरामा ल्याउनु चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। मैले विषालु सर्प र विषालु नभएका सर्प, एकचोटि हरियो सर्प अलिकति लमजुङ तनहुँ गोर्खा हाइटहरूमा हरियो ठाउँमा जस्तो घिरौँलाको रुखमा, चिचिन्डोको रुखमा चिचिन्नै जस्तो गरेर लुकेर बसेको सर्पहरू टोकेको भेटेको छु। उनीहरूको चाहिँ लोकल रियाक्सन बढी हुने, त्यो एरियाको भेसलमा टक्सिक हुनाले वरिपरि कुहिने डर हुनाले उहाँहरू पनि तत्कालै केही नभए नि अस्पताल आएर 3 दिनसम्म बस्नुपर्छ। त्यो भाग थप बढेन भने ठिक छ, नत्र त्यो भाग पुरै कुहिएको भागलाई हटाउनु पर्ने हुन्छ। रगत बढी पातलो बनाउने गुण सुरुमै भयो भने त्यसलाई पनि थोरै एन्टी स्नेक भेनम दिएर पहिलाको क्यारेक्टरमा ल्याउनु पर्ने हुन्छ। जति धेरै क्षति भइसक्यो त्यति चाहिँ बचाउन गाह्रो हुन्छ। मेरो आफ्नो एक्सपिरियन्समा कैयौँ स्नेकहरू त सर्प यही हो भन्ने प्रकृति थाहा नभए पनि न्युरोमा पनि टक्सिक गर्ने र रगतमा पनि भेसलमा पनि टक्सिक गर्ने, लोकलमा पनि टक्सिक गर्ने पाइन्छ। यसलाई कम्प्रिहेन्सिभ म्यानेजमेन्ट जरुरी छ। भरतपुर अस्पताल नेपालकै वान अफ the स्नेक बाइटको एउटा सेन्टर हो जहाँ दैनिक 8 देखि 10 वटासम्म सिजनमा सर्पदंशका बिरामीहरू आउनुहुन्छ। सर्पदंशको वार्डै बनाइएको थियो र त्यसमा चाहिँ सेलेक्टिभ हिसाबले केही अब्जर्भेसनमा बस्नुहुन्छ, केही क्लोजली निगरानी गरिन्छ, केहीलाई एन्टी स्नेक भेनमसहित आइसियुको उपचार चाहिन्छ जसको लागि बेड छुट्याइएको हुन्छ र उपचार गरिन्छ। र अमेरिका केही कन्ट्रीहरू जहाँ छिटोभन्दा छिटो मान्छे अस्पताल पुग्छन् त्यहाँ न्युरोटक्सिक चाहिँ अथवा भास्कुलोटक्सिक सर्पहरूकोबाट हताहती हुँदैन। तर मलाई याद छ, म केटीकेटी हुँदा मेरो आफ्नै दाइलाई सर्पले टोक्यो, तर सर्पले टोक्दाखेरि चाहिँ पोटास पानीमा डुबाएर केही समय राखियो। अब विषालु सर्प नभए त ल केही विषालु सर्प थिएन होला, त्यो कारणले केही भएन। तर यदि विषालु सर्प भएको भए र पोटास पानीमा मात्रै डुबाएर राखेको भए ज्यानै जान सक्थ्यो। र पोटास पानीमा मात्रै डुबाउनु पनि झन् लोकल टिस्युलाई नोक्सान गर्ने र केमिकल रियाक्सन गर्ने मानिन्छ। आजकल पोटास पानीमा डुबाउनु पनि, त्यो पनि पोटासियम परम्याङ्गनेटमा डुबाउनु पनि एब्सोल्युट अथवा त्यो पनि नगर्नु भनिन्छ। रिता अधिकारी, धर्म जन मिश्र, बसन्त आले केसी साथीहरूले एन्सर दिइरहनु भएको छ। मलाई लाग्छ मैले सर्प कस्ता कस्ता भेटिन्छन्, हाम्रो पाटमा भेटिने कुन हुन्, बढी विषालुको हो नविषालुको हो, टोकेपछि के गर्ने, तत्काल अस्पताल किन ल्याउनुपर्छ, एन्टी स्नेक भेनम भनेको के हो, कसरी काम गर्छ, त्यसको पनि साइड इफेक्ट के हुनसक्छ भनेर भनेको छु। धेरै मानिसहरू सर्पले बच्चालाई टोक्यो भने बढी असर गर्छ, धेरै जसो हात खुट्टामा टोक्ने हुनाले चाहिँ बढी त्यो साइटहरू खोज्नुपर्छ, डबल मार्कहरू धेरै जसो भेटिन्छ भनेको छु। र त्यसको लागि चाहिँ कुन हो के होला भनेर समय लस गर्न हुँदैन भनेको छु। अरू कन्जर्भेटिभ खालका विभिन्न झारफुक, इभन मैले त देखेको छु कुखुराको क्लोएका भनेको कुखुराको दिशा गर्ने भागलाई लगेर चाहिँ सर्पले टोकेको ठाउँमा चाहिँ लगेर चुसाउने सक गराउने समेत चलन चौधरी समूहहरूमा मैले देखेको थिएँ पहिला केटीकेटी हुँदा। यी सबै कुराहरू भ्रम र कन्जर्भेटिभ कुराहरू जसको कारणले मान्छेको ज्यान सान जान सक्छ। सर्पले टोक्यो, शङ्का छ, तत्काल एन्टी स्नेक भेनम भएको ठाउँमा प्राथमिक उपचार साबुन पानीले धुँदै धेरै त्यो भागलाई चल्न नदिएर पुर्याइहाल्नुहोस्, चिकित्सकको निगरानीमा राख्नुहोस्। अविषालु सर्पले रहेछ भने 24 घन्टा अब्जर्भेसनमा डिस्चार्ज, विषालु सर्पले भए कुन प्रकृतिको हेरेर त्यही अनुसारको उपचार, स्पेसली एन्टी स्नेक भेनम। योभन्दा अरू डिक्टम छैन। हाम्रो जस्तो देशमा एन्टी स्नेक भेनमको अभाइलेबिलिटी, सरकारले गर्नुपर्ने काम, विभिन्न सेन्टरहरू तोक्ने काम, जनचेतना दिने काम, विषालु सर्पले टोक्न सक्ने चाहिँ एरियाहरूलाई चाहिँ हामीले प्रिकसनका लागि चाहिँ तल लामो, अब जस्तो खेतीको समयमा लामो बुट जुत्ताहरूको प्रयोग गर्नु, कहीँ चट्टानहरू भएको ठाउँमा खाल्टा खोस्लाहरू छन् त्यो चट्टानमा चाहिँ समातेर त्यहाँ माथि चढ्ने कुरामा त्यही पुवालमा सर्प बस्न सक्ने कुरा, बिहान विशेष गरी अर्ली मर्निङ र रातिमा करेतले टोक्न सक्ने भएको त्यसबाट लिनुपर्ने होसियारीका कुराहरू, कोब्रा चाहिँ विशेष गरी दिउँसोमै र बढी डरायो तर्साउनु दियो आवाजबाट चाहिँ कोब्रा बढी उत्तेजित हुने बेला त्यसो भएको हुनाले त्यो उत्तेजित हुने कुरा, कान्ला खोल्साहरूमा बढी भेटिने कुरा, यी सबैमा जनचेतनाका कुराहरू र टोकिहाल्यो भने लिने होसियारीको बारेमा मैले साथीहरूसँग सेयर गरेँ। अब भने हामी आजको प्रश्नको सही उत्तर दिने उत्तर सिलेक्सन गर्दैछौँ, त्यसपछि हामी लाइभलाई आज अन्त्य गर्नेछौँ। साथीहरूले जति साथ दिइरहनु भएको छ सबैप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। आज पनि धेरै सही उत्तरहरू आएका छन्, धेरै सही उत्तरहरू आएका छन्। मैले सोधेको थिएँ कोब्रा र करेत जुन हाम्रो समाजमा सबैभन्दा बढी सर्पले टोक्ने गर्छ, ती सर्पहरूले पकड्ने अङ्ग कुन हो, कहाँ असर गर्छ, त्यो जान्ने बित्तिकै हामी तत्काल अस्पताल आएर एन्टी स्नेक भेनम दिनुपर्छ, त्यो कुन चाहिँ सिस्टम हो, केमा असर हो भनेर सोधेको थिएँ। त्यो मध्ये धेरै एन्सर मिलाउनु भएको छ। त्यो मध्येको एउटा लक्कीली आफै तल खस्यो, यही नै टिप दिन्छु मैले। र यो एन्सर छ, सही एन्सर मध्येको यो एन्सर छ भजुराम महतो। भजुराम महतो, भजुराम महतोले सही एन्सर मध्येको पनि लकी ड्रबाट लकी व्यक्ति बन्नुभएको छ। उहाँलाई विशेष बधाई छ। यो न्युरोटक्सिक स्नायुमा असर गरेर आँखाको पर्दा तल खस्ने, माथिको फ्रन्टल मसलले काम नगर्ने, नेकको मसलले काम नगर्ने, बिस्तारै गर्ने श्वास प्रश्वासको मसलले पनि काम नगरेर व्यक्तिले निल्न नसक्ने, रेस्पोन्ड गर्न नसक्ने, सुनेको कुरा भन्न नसक्ने, आँखाको मुभमेन्टहरू नहुने र प्यारालाइसिस हुने हुन्छ। तत्काल ठाउँमा पुऱ्याएर एन्टी स्नेक भेनम दिएर आवश्यक पर्दा भेन्टिलेटरमा राखेपछि 3 देखि 4 दिनमा व्यक्ति चाहिँ फेरि रिकभर गर्छ। कैयौँ व्यक्तिहरूले सर्पले टोकेको 6 महिनापछि पनि यो खान हुन्न, त्यो खान हुन्न, इभन दुध खान हुन्न भनेर विभिन्न खालका ट्याबोजहरू, अन्धविश्वासहरू राखेको पाइन्छ। त्यो असत्य कुरा हो। साथीहरूले सही एन्सर दिनुभएको छ। यी दुइटै सर्प, कोब्रा पनि करेत पनि न्युरोटक्सिक हो। कोब्रा हेर्दा डेन्जरस देखिन्छ, एकदम एग्रेसिभ हुन्छ। करेत अलि लाटो हुन्छ, बेलुकामा टोक्छ। पर ग्रामको हिसाबले क्यालकुलेसन गर्यो भने कोब्रा भन्दा नि करेतले बढी पोइजन छोड्छ। हाम्रो मोस्ट अफ the ठाउँमा करेत पोइजनिङ बढी हुन्छ। करेतलाई चिन्नका लागि कालो सिलिन्ड्रिकल सेपको सर्पमा कालोको बिचमा सेतो सेतो ब्यान्ड अथवा येलो ब्यान्ड, पुच्छर सानो, आँखा सानो, आँखा र शरीरको टाउको र बडीको साइज सेम देखियो भने करेत हो। कोब्रा चाहिँ रिसाएको बेलामा माथि चाहिँ हुड उठाउँछ, दुईतिर चस्मा जस्तो स्पेक्सहरू हुन्छ इन्डियन कोब्रामा, र बिख टोकेर पनि छोड्न सक्छ र फाल्न पनि सक्छ, र कैयौँ विषालु सर्पले पनि विषै नछोडिकन ड्राई ट्याप पनि गर्न सक्छन्। पहिलोलाई टोकेको भन्दा दोस्रोलाई कम विष छोड्छन्। यी सबै कुराहरूको बारेमा आजको जानकारी थियो। सर्पदंश यसको प्रभावको बारेमा तपाईँहरू यसलाई सेयर गरिदिनु होला। जो लाइभमा आज जोडिनु भएको छैन उहाँहरू साथीहरूले पछि हेर्नुहुनेछ, सेयर गर्नुहुनेछ र समाजमा सर्पदंशको कारणले हेर्नु सबैभन्दा मर्नु नहुने कारणले मान्छे मर्ने कारणमा एक नम्बर सबैभन्दा बढी दुःख डाक्टरलाई के लाग्छ भने त्यो सर्पदंश। किनभने 100% ठिक हुने समूह, 100% खेत किसानमा खेतमा जाने काम गर्ने समूह, जो समाजका लागि एकदम इम्पोर्टेन्ट उमेर समूहले सर्पले टोक्छ। त्यसकारण यसमा बच्चाहरूलाई केयर गरौँ, ज्येष्ठ नागरिकलाई केयर गरौँ, आफू बचाउँ, अरूलाई पनि बचाउँ सर्पदंशबाट। र आवश्यक पर्दा चाहिँ फेरि स्नेक भेनम पोइजनस होस् नन पोइजनस होस् जानकारी राख्दै गरौँ ल, तर एन्टी स्नेक भेनम पनि हुने ठाउँमा गएर उपचारका लागि आफूलाई चाहिँ आफ्नो परिवारसँग सल्लाह गरौँ, प्यानिक नहौँ, आवश्यक होसियारी चाहिँ लिउँ। यति भन्दै आजको लाइभमा आजको प्रश्नको सही उत्तर दिने भाजुराम महतोलाई आफ्नो क्युआर कोड मेरो यो पेजको मेसेन्जर इनबक्स गरिदिन अनुरोध पनि गर्दै, जति पनि साथीहरूले मेरो यो लाइभलाई धेरै धेरै रुचाउनु भएको छ, कहिले आइतबार आउला, 8:30 बजे आउला भनेर कुर्नु भएको छ, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै आजको 47औं जनतासँग अस्पताल अभियान अन्तर्गतको सर्पदंश यसको प्रभाव र उपाय को बारेमा आजको हाम्रो यो लाइभलाई अन्त्य गर्न चाहन्छु। Thank you so much. Good night. Shubh Sunday.